आमा ऊ अगाडि।
यहाँदेखि कसले बोक्ने यो रोड थिएन।
बक्सै खतरा आमा सेन्ट हेरिहाल्छ त। चियो चियो।
कुन चाहिँ हो यो?
आफै बेच्नु मन लाग्यो।
एक प्लेट खाएपछि बेलुका भएपछि आफै यसरी। हेलो एन्ड नमस्ते फ्यापुलो टास्टीले दर्शक, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास खुसी हुनुहुन्छ भनेर है। या त ममा हानिदिनु पऱ्यो झ्याम्मै।
नमस्ते सबैजनालाई।
नमस्ते।
नमस्ते फ्यापुलो टासी दिले एन्ड लभ you भन्नु नि।
Love you YouTube family.
यस, ममा एकदम सन्चो भइसक्नु भएको छ है।
औ केस यस्तो भएछ
अनि आज चाहिँ हामी कहाँ जानु लागेको भने पिकनिक। आज चाहिँ हाम्रो छ फुल पिकनिक है। तर पिकनिक चाहिँ हामी कहीँ खोलातिर कहीँ जानु पऱ्यो भनेर सोचेको थिएँ। अनि फेरि यस्तो भन्दा अहिले पानीहरू पनि परिहाल्छ होइन, कि घाम एकदम कडा लाग्छ त्यो खालको छ, एकदमै मौसमै वेदरै त्यो खालको छ। अनि त्यसले गर्दा चाहिँ मैले चाहिँ भनेको थिएँ नि त भरत दा के गर्ने भन्दाखेरि भरत दा भाउजूले चाहिँ प्लान गर्नुभयो आज होइन हाम्रै घरमा गरौँ न भनेर चाहिँ उहाँहरूले भन्नुभयो है।
हाम्रो बोजू फेल हुन्छ भन न।
अनि भरत दा बिहानै आएर सौदा किन्ने पैसा मैले दिएको छु, उहाँले लिएर पुरै सौदाहरू लगेर के के गर्नुहुँदैछ अब गएर हेर्ने, अलिकति हजुरलाई पनि देखाउने है। अनि हाम्रो के अरे निर्पानीको नानी, सानो नानीको लागि नि अलिक पैसाहरू कलेक्सन हुँदैछ, त्यो पनि म बादमा एक दुई दिन बादमा धेरै नै कलेक्सन भएपछि लगिदिन्छु है। नानीको लागि नै हजुरहरूले प्रेयर गरिदिनु होला, चारैपट्टिबाट पैसाहरू आएर उसको किडनी होइन त्यो ट्रान्सप्लान्ट गर्नु सकोस् होइन, त्यो भन्न चाहन्छु म। कि आमाले कि बाबाले दिनुहुन्छ अरे होइन, एकदमै राम्रो हो। अनि हाम्रो आज एकजना युट्युब फ्यामिलीले पनि मलाई कमेन्ट गर्नुभएको थियो, पहिला यस्तै भएको थियो अरे एकजना छोरीको प्रब्लम, आमाले किडनी दिनुभएर चाहिँ एकदम अहिले आमा छोरी एकदम हेल्दी हुनुहुन्छ अरे, अनि एकदमै 10 वर्ष जस्तो भइसक्यो एकदम केही पनि प्रब्लम छैन भन्नुहुँदै थियो क्या है। अब पैसा हुनेहरूले चेन्ज गरिहाल्छ, नहुनेहरूले त कसरी गर्छ र होइन। अनि अर्को एउटा अपडेट चाहिँ के छ भने हाम्रो रिकी भाइको पनि अब अपरेसन चाँडै नै हुन आँटेको छ। हजुरहरूलाई थाहा नै छ क्यालकाटामा त्यस्तो के अरे रेपिस्टहरूले गर्दाखेरि चाहिँ घिनलाग्दो भइरहेको छ क्या हाम्रो एकदमै है। त्यहाँ क्यालकाटा मात्रै होइन, यस्तो त डेली नै बितिरहेको छ अब होइन। तर मान्छेले सबै कुराहरूलाई एकदम दबाएर लुकाएर राखिरहेको छ। हाम्रो कालिम्पोङमा पनि दुईवटा त भइसक्यो यो घटना, तपाईँहरूले सुनिराख्नु भएको होला न्युजमा होइन। अनि त्यही एकदम दुःख लाग्छ क्या साला यो रेपिस्टहरूलाई भेट्यो भने चाहिँ म स्विच बन्द गरिदिन्थेँ क्या, मेरोमै छ जे पनि छ त्यो मैले गर्नुपर्ने चिजहरू चाहिँ म गरिदिन्थेँ। अनि हाम्रो जतिजना दिदीबहिनी नानीहरूलाई भन्छु त्यस्तो मान्छेहरूले देख्यो भने बाल्टी साल्टी के के भेट्छ गिदी निक्लिने गरेर पड्काइदिनु क्या है, केही पनि हुँदैन, त्यो सेल्फ डिफेन्समा जे पनि गर्नु सक्छ, तर त्यसो बित्थामा चाहिँ नगर्नु होला है। अनि त्यो एउटा कुरा। त्यहाँ अर्को कुरा चाहिँ रिकी भाइको चाहिँ तपाईँको के अरे आज फुल टेस्ट, आज फेरि 7वटा टेस्ट गर्नु लागेको छ है। आज 7वटा टेस्ट गरेर त्यहाँ डक्टरसँग कन्सल्ट गरेर त्यहाँ चाहिँ फिक्स डेट दिनुहुन्छ, त्यहाँ अपरेसन पनि भइहाल्छ अरे। उसको के साह्रो डक्टरले परेसान गरेको कि हस्पिटलले परेसान गरेको के गरेको मैले पनि बुझिनँ। म अब भयो भने चाहिँ म आफै गइदिउँ भनेर सोचिरहेको थिएँ, अघि पनि बात गरिरहेको छु पुरा बहिनीसँग, अब भएन भने चाहिँ म आफै आइदिन्छु भनेर पनि भनिदिइरहेको छु बहिनीलाई है। अनि रिकी भाइको लागि पनि हजुर प्रेयर गरिदिनु होला। अनि अस्ति म जुन चाहिँ खरसाङ गएको थिएँ है, खरसाङको सानो नानी 2 सालको नानीलाई नि अलिकति केही सहयोग लगिदिएको थिएँ। अनि त्यो सहयोग त्यहाँ अझै हाम्रो युट्युब परिवारहरू कतिजनाले है पठाइदिनु भयो होला उहाँलाई। अनि नानीको एकदम अपरेसन आज भएर पनि एकदम तयारी, अघि उहाँको बाबाले सानो भिडियो क्लिप पठाइदिनु भएको छ, त्यो पनि हेर्नु हजुरहरूले।
राम्रो भएछ, हाँसिदियो हाँसिदियो हाँसिदियो, ए नहाँस्ने अरे।
अनि यस आज हामी त्यही बाहिर रेली खोलातिर गएर पिकनिक खेलौँ भनेको थियो, मुमा गरमले फिलफिलै हुन्छ होला, फेरि पानी पऱ्यो भने भाग्नु पनि भ्याउँदैन होइन। त्यसले गर्दा चाहिँ हामी भरत दाकोमा जाँदैछ। अब त्यही अब पिकनिक भन्दा पनि नि अब पिकनिकै हो, तर अब त्यो हुन्छ नि आगोमा बनाएको खानाहरू चाहिँ मुमा र बुवालाई
दाउरामा बनाएको मुमालाई खानु
बेसी घाम भयो भने त फेरि ल्यान्डिङ दिइहाल्छु नि त म।
दाउरामा बनाएको हो। अन्त मुमाले अब चट्ट फेरि यस्तो चट्टै फेरि हेर्नु नि हो,
नराम्रो हौ त्यो बुवाको।
चट्टै फेरि क्या हो, के रहेछ अब खाने चिजलाई त भन्नु पऱ्यो त अन्त।
बुवाको नपठाउ न।
कसको ए बुवाको पऱ्यो त रक्सी त, आम्मा यति साह्रो माया हेर्नु, बुवाको लागि पनि बोक्दिएको रहेछ मुमाले। जो
अब एन्जोय गरेको बेला मात्रै खान्छ नि, अरू बेला त खाँदैन नि त।
ल जो जो ल let's गयो, हामी निक्ल्यौँ है। हामी आज चप्पलमै जाने हो क्या, नो जुत्ता या।
नारायण नारायण।
अनि भरतदाको भाउजूको लागि सानो गिफ्ट, ए भरतदाको आपाको लागि पनि छ रक्सी,
होइन, भाउजूको होइन हौ, त्यो मुमाको सामान हो बसन। यो चाहिँ आपाको हो।
आपाको भाउजूको लागि पनि के लगिदिएको थियो भने होइन,
के पनि भाउजूलाई मैले एउटा सानो सर्ट मात्रै लगाउँदैछु।
यस लगिदिएको छ नि त अन्त होइन, त्यही भनेको त हो।
त्यो भाउजू र मेरो हो नि त, तिमी सबै कुरो नदेखाउ न, कस्तो छ एउटा।
पर्दा खोलेको
पर्दाहरू खुल्लै राख्नुपर्छ, केही हुँदैन, चोर पस्दैन पर्दा खुल्ला छ भने। के बन्द गरिदिउँ तपाईँको इच्छा,
ए साथी,
बन्द गर्ने पर्दा?
के गर्नु?
ल एकछिन अलिक पर्दाहरू बन्द गरिदिइहाल्छ है, पर्दा खुल्ला एकदमै भएन अरे कि मैले भन्नु है। ल हुन्छ, हामी चाहिँ निक्ल्यौँ है हाम्रो हेमु सरको गाडीमा
एउटा मात्रै खुल्ला राख्देऊ न।
नमस्ते सबैजनालाई।
सबैजनालाई है दामी हेर्नु। अनि यहाँ बुवालाई बल्ल बल्ल खोजेर ल्याएको हामीले,
यहाँ भाइ म एकैछिन आइहाल्छु।
नमस्कार, म के धेरै देख्दैन हेरौँ, के सल्लाह भयो तपाईँहरूलाई?
ला यहाँ त रोक्ने जग्गा छैन त।
बल्ल बल्ल खोजेर लिएर आएको। ए उहाँबाट यहाँ उयसमा सामान किन्ने विलेज सरकोमा। अनि मैले चाहिँ घिसिङलाई पनि भनेको थिएँ होइन, घिसिङ अब हिजो बेलुका कन्फर्म भने म जान्छु जान्छु भनेर हो। अहिले अब उसको बिचरा भाइ एकजना स्टाफै आएन रहेछ, अनि घिसिङ पनि क्यान्सल भयो हो, आउँदैन अरे। अब बबिताको फेरि आज पुरै छ अरे, फुल पिक्चर हेर्नै पर्ने अरे उसले हो, त्यसले गर्दा बबिता पनि भ्याएन। मैले त अब सबैजनालाई सम्झिन्छु जहाँ जाँदा पनि होइन। ए गाडी ठोकायो त।
डले डले।
डरे डरे। ढोलुले के लिने काम थियो, उसको काम पनि सक्यो है, लिइहाल्यो लिने चिजहरू। अब चाहिँ हामी लाग्यो है sir. Okay then let's go to Bumbu. Thank you very much है।
हुन्छ हुन्छ,
ल ल, अब के हुन्थ्यो अरे, अरू बेला भए चाहिँ हुन्थ्यो है।
अरू बेलामा त अब राम्रै हुन्थ्यो नि, अब के गर्नु त।
ल ल ल ल बाई। जाउँ।
Bye bye, thank you.
हुन्छ।
ल है आइपुग्यो है हामी भरोदाको घर। ए यहाँ भरोदाको छोरा, नमस्ते, आशीर्वाद। के छ अन्त खबर? बढियै छ? गुड। खै घटेको अलिक अलिक घटेको नि है, निकै घट्यो नि हौ। नमस्ते मालिक, के छ हौ मालिक?
यो त फ्यामिलीलाई खटी खटाइमा गर्छु गर्दैछ। हेलो बहिनी।
नमस्ते आपा, हो कस्तो हुनुहुन्छ?
एकदम एकदम सन्चै छु।
दामी। अलिक पक्राइदियो आपाको दिइहालौँ। लु भरो त अलिक पक्रिनु पऱ्यो यहाँ, आपाको ज्याममै दिइहाल्नु भयो। तपाईँको आज मैले उताको विदेशी यो चाहिँ तपाईँको एक प्याक खाएपछि बेलुका भएपछि आफै यसरी आफै चल्छ फेरि के गर्नु, मलाई केही नभन्नु त्यति हो, बुझ्नु भएन? एक प्याक लगाएपछि पुरै खुट्टाहरू यसरी हल्लिनु थाल्यो पनि नभन्नु, डोरी सोरी छेउमै राखिराख्नु, बाँधेर मात्रै खानुपर्छ, नभए साह्रो पर्छ।
No.
ल ल
Thank you. Hello, mama.
यी हलप भन्नु छ हाम्रो देख्यौ, सबै सबै गर्छ, हलप भन्नुपर्छ हामीले यहाँ त।
आउनु आन्टी।
जाउँ अब भाउजूलाई भेटौँ है।
यस बाई, एकदम बढिया।
नमस्ते भाउजू, के छ खबर? बढिया छ।
बाई।
जानु जानु सबले।
जानु। आमा के हो भाउजू, अन्त निम्बु त भरभरकै छ त अन्त।
बर्बरकै ए
ल बसौँ है, भाउजू पनि छ, अब नदेखाउनेहरू त्यतिर ठिकै छ, रिल्याक्स गर्ने है अब है। अब देखाउँछु के के पकायो के के पकाएको छैन भनेर होइन। भर्खर सुरु चाहिँ हाम्रो आयो मैतो, मैतो होइन भरो त यो।
यो
घरको माइती अरे।
अहिले म बनाइदिन्छु। मै त होइन हौ, निम्बु पानी र पुदिना हालेको त्यसै गरेको।
मैतै हो त्यो, मैतै हो।
मानस भाइ, उयोलाई पनि देऊ, उयोलाई पनि देऊ न, उयो त्यसलाई पनि दिइहाल त, अलिक देऊ भन्छ
त्यति त होइन।
आमामा भरो त अन्त यो त अन्त
त्यसले।
अब यो ल्याइदेऊ।
बनाउँछ अलिकति पुदिना पुगिहालेको
जुलुम भएछ, जुलुम जुलुम दामी
मैतो पास
आन्टीलाई म बनाइदिइराख्छु।
जुलुम
भन्दा पास मैतोमा मैले उमेर क्या त।
जुलुम। खास कुकिङ चाहिँ हाम्रो यहाँ हुँदैछ नि त, भट्टीमा। आइस हेरिहाल्नुहोस्, बल्ब चाहिँ खतरा आमा सेन्ट त हेरिहाल्छ त।
बक्समा हालेँ।
त्यसमा त हेर्नुहोस् है, डेक्चीमा फुल कलर छ, हेरिहाल्नुहोस्। कलर होइन माटो, त्यो चाहिँ भाँडा नडोरोस् भनेर यहाँ सबै सब्जीहरू यहीँ पाकिसक्यो है त, टाकटुक है। लास्ट मासु मात्रै रह्यो है। तल भट्टाभट हो, सुमा पाकेको पाकेको छ, यहाँ पनि भट्टाभट हुँदैछ है। यता छ मच्छी फ्राई, यता छ चिकन फ्राई, यहाँ पनि छ लटअप हो।
यता पनि हेरिहाल्नु।
आइस, यता के छ? आमा इस्कुस दामी दामी दामी।
खसी हो
अर्को चाहिँ के छ? तल्लो तलामा चाहिँ के छ? आमा के हो के हो?
इमा खसी
इमादाची। वाह हो, आज त अन्त ओहो निङ्ग्रो दामी दामी दामी।
यहाँ चाहिँ निङ्ग्रो
कुकरमा
कुकरमा चाहिँ अब यस्तो छ भेन्डी र दाल।
कस्तो? आहा भेन्डीको लदा। ओहो आज त भाउजू अन्त सक्छ कि यति बजाउनु?
बजाएको बजाएको
आज सक्छ कि तपाईँहरूले बजाउनु? सब्जीको आइटमै 13वटा जस्तो छ, सक्छ?
म त 13वटा खाँदिनँ, एउटै चिज खान्छु। 13वटा खाँदिनँ म त, त्यो 13वटा 14वटा चाहिँदैन, एउटा भइगयो।
एउटा भए
That is मा भन्नु न।
13वटा छ त मालिक अन्त आइटम त।
मलाई
13वटा आइटम कि कतिवटा आइटम? टोटल आइटम एकछिन है।
छैन कहाँ छ
13वटा चाहिँदैन,
13वटा मैले त्यसै भनेको हजुरहरूलाई है।
चारवटा
एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सातवटा आइटम,
चारवटा ए गुन्द्रुकको झोल
पापड चाहिँ भनेको बिर्सिन्छु भन, पापड भन्नु बिर्सिन्छु भन्छ।
आठवटा आइटम, आठवटा आइटम हो। अनि लेमन पानीसँग तपाईँको 9वटा आइटम हो।
ओ पापड ल्याउँदैन।
त्यहाँदेखि भातसँग 10वटा आइटम रहेछ टक्कै आज है। 10 11वटा चियासँग, 12वटा भुजासँग।
खाएकोसँग 13वटा।
कति केजी घट्यो? ए अन्त वेट नापेको छैन? वेट नाप्नुपर्छ अन्त चाल पाउँछ, वेट नाप्दै गर्नुपर्छ।
70 80हरू होला यो।
80 होइन, 80 भन्दा पनि बेसी नै छ कि त, 110 भयो।
अहिले चाहिँ
अस्ति चाहिँ 80 त्यस्तै थियो, 85।
अहिले
अहिले अलिक घट्यो कि अहिले 80मा आयो ल। अस्ति
भाउजू चाहिँ कति छ?
90 भरो त।
म त बिर्सेन म।
ल अलिकति उचाल्नु त, कतिको रहेछ त?
अबै सक्दैन।
उचाल्नु नि।
सक्दैन।
होइन, इमर्जेन्सीमा अन्त यसो।
मैले त हल्ला जस्तो र त मैले त्यो यो नानी हुँदाखेरि क्या अलिकति पेन भयो कुदाइहालेँ, फेरि ल्याएँ 20 दिन राखेर, फेरि पेन भयो फेरि कुदाइहालेँ। अब यहाँदेखि कसले बोक्ने, यो रोड थिएन नि त त्यति। त्यस्तो भएको।
भाउजू डरले दुई खेप कुदाइदिएको अरे तपाईँहरूलाई होइन? सुनिहाल्नु भयो होला, भाउजूलाई चाहिँ अलिअलि दुख्यो कि हस्पिटल कुदाइरहने अरे, किन भने चाहिँ डरले रहेछ। मेन चाहिँ अब बोक्ने अब ढाड सर्क्यो नि गयो।
यहाँ बोक्ने त सक्यो, अब मान्छे पाउँदैन हो। अन्त लगिहालेको थिएँ नि, 80 दिन भएको। अन्त 20 दिन लाँदै ल्याउँदै लाँदै ल्याउँदै 80 दिनमा चाहिँ
80 दिनमा
त्यो ठाकुरले अलिक डेट बिगार्दैछ नि त, ठाकुर ठाकुरले।
80 दिनमा भएको।
80 दिन, 80 दिन भाउँदा चाहिँ हस्पिटल।
ए ओके, बोक्नु चाहिँ सक्दैन।
नानी नानी त हो भरे नानी त सानो थिएन रहेछ नि त, 5.5 केजीको थियो अरे हौ।
सक्दैन कि यो बाटो थिएन। अब यहाँ त्यति नै अन्त सक्दैन।
होइन, अहिले सक्छ भाउजूले बोक्नु तपाईँले? सक्दैन। तपाईँलाई बोकिदिन्छ,
110 किलोहरू छ,
उनीहरू बोकेर कुदिन्छ नि।
तपाईँलाई बोकिदिन्छ, तपाईँलाई बोकिदिन्छ।
सक्दैन। खोस्के होइन, हाम्रो जस्तो छैन, हाम्रो जस्तो हट्टा कट्टा कहाँ आइपर्छ।
फस्क्यो फस्क्यो, कहाँ सक्दैन। यहाँ चाहिँ आयो गरम गरम चिकन ड्राई फ्राई। लु उडाउनु पऱ्यो मजाले नै। लु च्याङ्बा खाऊ नानी। आम्मा फिस फ्राई पनि आयो, फिस फ्राई। लु झिरिरी आयो झिरिरी।
तातो तातो
काको खाएको है आज त, फेरि खाएको खाएको। ए दामी
कोही लसुन होला बहिनी, कोही रमभेडा होला,
पसिना डल्ले हो।
चटनी दामी दामी।
हजुर, यो होइन, यो डल्ले कलर रमभेडा कलर हो। यो डल्लेको लसुनको अचार, यो टमाटरको, यो पतिना पुदिनाको अचार।
पुदिना।
तिनवटा आइटम त खोर्सानीकै भयो हो, अचारकै भयो।
यो पनि डल्लेकै हो। हजुर, कम्ती छ डल्ले, यता पिरो खाँदैन भनेर कम्ती कम्ती हालेको।
खोलामा गएको भए त खतम हुन्छ नि, यस्तो आइटम कहाँ खानु पाउँछ नि होइन।
ए बहिनी
आमामामा ल सलाद आयो सलाद।
आन्टी लिने अङ्कल, अङ्कल त लिँदैन।
Aunty uncle happy, aunty uncle happy.
उता अङ्कल त कचरा कुचरा खाँदा थाहा छ।
माछा खानु न भयो।
ए काँक्रा, डल्ले खोर्सानीको पेस्ट अनि कालो कालो देख्नु गर्नु भएको चाहिँ बिरे नुन। ओहो आमा
अब बाघको दुध खायो, बाघको दुध
रेडी गर्नु। अनि अर्ग्यानिक बाघको दुध।
बाघको दुधै देख्दो रहेछ नि त।
ठ्याङ्गो केही हुँदैन होइन?
केही हुँदैन।
कि बियर राम्रो के राम्रो ल?
यो दामी,
बियर राम्रो के हो यो? लु लि है। यो चाहिँ उयो दा के अरे यो? दा के अरे यो?
यो निगार,
निगार, यो चाहिँ निगार भातको बनाएको है।
त्यो जाँडको रस त्यो निकालेर दिएको।
के जाँडको रस निकालेर है यो चाहिँ। ए चिया है।
पछि आउँछ भिनेगर खानु त।
यो चाहिँ फिटेको होइन कि त्यो प्लास्टिकमै त्यो निक्लेको क्या, त्यो भातबाट जब निस्केर रस हुँदैन त्यो प्लास्टिकमा, त्यो चाहिँ तारेर दिएको।
कडा छ त अन्त। तर प्योर त हो कि, तर सलक्कै हुन्छ जस्तो लाग्यो म खान हो र।
प्योर हुँदैन, चिरिप चिरिप खानु नि केही हुँदैन।
पानी हाल न पानी।
पानी हालौँ होइन?
अलिकति हाल्नु, त्यो भरिहाल्नु नि पानी, कहाँ हो त्यो भरिहाल्नु,
ल्याउनु नि त, कडा छ त अन्त, रम जस्तो कडा छ। हाल्यो
प्योर हो नि त यो त, केही नगरेको।
छाती पोल्ने छ अन्त।
त्यो जाँड बनाएर प्लास्टिकमा त्यो निक्लिँदै जानेको क्या।
बाबा हुन्छ यो खान्न म यति नै। डल्लै छाती पोल्दो रहेछ त अन्त।
कहाँ पोल्छ, बिस्तारै खानुपर्छ नि, चिरिप चिरिप अन्त बियर जस्तो सट सट खानु पर्दैन नि, हाट खाएको जस्तो क्या।
टट ए हो ओके
यहाँ चाहिँ अलिकति
म खान्न त भयो, म यति नै खाँदै खानु म नहुने रहेछ, मैले बुझिहालेँ। बुझेँ म यति चाहिँ खानु।
प्योर हो, बियर भन्दा दामी हो, कस्तो के हुन्छ भातको रस त।
त्यही त यतिले हुन्छ, मैले बुझेँ। ओभर मजा आउँदो रहेछ तर कसम नरिसाउनु हजुरहरू है, हल्का मजा आयो क्या मलाई चाहिँ होइन। कोही कोही बेला रमाइलो अब त्यस्तो नराम्रो होइन होइन, जेसुकै भयो भने खुसी बस्नु पऱ्यो नि त आफू होइन, तर आफ्नो हेल्थलाई पनि नबिगारिकन होइन। कोही कोही बेला समटाइम्स होइन। अब आपालाई सोधौँ है, आपा सुन्नु नि, यति चाहिँ खाइसकेँ मैले होइन, अन्त यति खाएपछि पुरै कुतकुते लागेर हाँसेको हाँसेको के भएको चाहिँ भन्नु नि,
यो चिजै त्यस्तो हो, त्यस्तो हो।
त्यस्तो हो, भित्रबाट कुतकुते लागि बस्ने।
त्यो
सुनिहाल्नु भयो होला हजुरहरूले, अब भित्र यताबाट चाहिँ कुतकुती लाग्दो रहेछ यसले।
एकदम। यसले चाहिँ यो चिजै त यस्तो हो बनाएको।
नाम के हो भनिदिनु नि यसको नाम।
कुन चाहिँ हो यो? यो वाइन त वाइनै हो।
यहाँ हो घरमा बनाएको के हो भन्नु त? निगार।
ए भातीको निगार।
यहीँको होइन?
यहीँको, यहीँको।
अन्त थाहै छैन फेरि आप्पालाई हो।
यसले चाहिँ चिप चाहिँ भयङ्कर लाग्छ नि।
आमा सुनिहाल्नु होला हजुरले। ए सलक्क भयो, भुँडी दुख्यो हाँसेर हाँसेर राखेँ।
दामी। अझै छ होला एक गिलास।
ओइ म त खान्न त।
के गर्नु? यसो।
मजा आयो तर साँच्ची नै। हेलो नमस्ते, लो आशीर्वाद। अम्मै आशीर्वाद कहाँ गएको? ल गुड बोय, गुड बोय, लु जाऊ।
लु जा बडीलाई दिनु।
हामीले चाहिँ खासमा दिउँसोको लन्च पिकनिक गरेको हो खासमा है। तर हाम्रो चाहिँ के भयो भने अब स्न्याक्सहरू बेसी खाएर चाहिँ डम्मै भएर चाहिँ अहिले अब कति बेला हुँदैछ, अब दिउँसोको खाना चाहिँ 3:47 हुँदैछ होइन। डिनर अब यही हामी अहिले चाहिँ अलिकति खाएको जस्तो मात्रै हो, डिनर फेरि यसलाई नै गर्छ भरे। अब मुम्बा अलिअलि अलिअलि हुन्छ अरे होइन, ड्रिङ्क्स हल्का त्यो दबाईको रूपमा होइन, त्यसपछि है त्यस्तै हो।
यस्तो झिझिर मिजिर परेन मलाई।
गुड गुड गुड।
म लाउँछु यसमा, त्यसमा
यहाँ चाहिँ हाम्रो ढोलुले मजाले पस्किँदैछ। यहाँ हाम्रो भरत दाले तलकै तल।
भाउजूलाई यसमा।
अँ होइन होइन, उसलाई मलाई एउटामै गर्नु कि अहिले अलिक खाजा टाइपको मात्रै भाउजू ड्यामै बन्द स्न्याक्स।
होइन भाइलाई हालिदिनु।
आमामा कस्तो डेन्जर खायो भरत त अन्त है साँच्ची नै।
हेभी हेभी खा।
तर क्या भरत र भाउजूलाई चाहिँ मान्नुपर्छ, यस्तो स्पेसल खानाहरू मिठो क्या हुन्छ नि अब। अहिले बुढा लभ you, हल्का लभ you भनिदिनु।
भाइ Love you.
एकदम।